आफै आउँछ।
सासमा चाहिँ मन नहुने।
लड्डुको बारेमा ज्यादा बताउनु भन्दा लड्डु पकाएर खुवाइदिन्छु। मानिस हामी मानव किन कसरी? भाँडो नमस्कार। अब बाहिर त भयङ्कर हुनुहुन्छ महाशय।
के भन्नुभयो भन्दाखेरि म समाजको डेफिनेसनभित्रै बस्न चाहन्छु, बसेको मान्छे हो। यो कन्ट्राडिक्सनमा हजुरले आफै कसरी भन्न सक्नुहुन्छ कि म साधक हो?
ओहो, बस्नुहोस्।
र
यसलाई सकौँ भने त्यसपछि यसलाई सकौँ है।
हस् हस्।
अब हामी जस्ता मान्छेहरू एक त विरोधाभासी नै हुन्छ, कन्ट्राडिक्टरी नै हुन्छन्। पहिलो कुरा है, we guys are paradoxical. आज एउटा स्पिचमा एउटा कुरा इस्टाब्लिस गर्छु, भोलि म आफै त्यो कुरालाई काटिरहेको हुन्छु। र हरेक मानिस प्याराडक्सिकल छ, किनभने हिजो जस्तो आज हुँदैन, हरेक दिन नयाँ हो। हिजो एउटा फर्मुलामा काम भयो, आज त्यही फर्मुलामा काम हुँदैन। जीवन फर्मेन्टेड छैन, जीवन डाइनामिक छ। एउटा कुरा है, फर्मेन्टेड छैन, केही पनि स्ट्रक्चर छैन। अर्को कुरा कन्सटेन्ट फ्लक्स भनिन्छ, भित्र हाम्रो एउटा लगातार परिवर्तन भइरहेछ हामीभित्र। प्रतिपल केही जन्मिन्छ, केही मर्छ हामीभित्र प्रतिपल। अहिले बेलुका सुत्छु नि, म भित्र घाम अस्ताउँछ, म भित्र घाम हुन्छ अस्ताउँछ। बिहान उठ्छु नि, म भित्र घाम उदाउँछ, म बिल्कुलै फ्रेस छु भोलिपल्ट। अब मैले हिजो के भनेको थिएँ, म चाहिँ लिएर हिँड्दिनँ। यसमा एउटा सानो कथा सुनाउन चाहन्छु, एकदमै प्रासङ्गिक हुन्छ, हजुरहरूलाई काम लाग्छ, कतिजनाले सुन्नु पनि भयो होला। दुईजना मङ्क भिक्षुहरू निकै अगाडि एउटा यात्रामा गइरहेको थिए। एउटा मङ्क 50-52 वर्षको थियो, अर्को मङ्क 30-32 वर्षको थियो। पैदल जानुपर्ने, निकै टाढा जानुपर्ने, जङ्गलको बाटो, खोलाको बाटो, ध्यान दिएर सुन्नु होला, काम लाग्ने कथा हो। यस्ता कथाहरू धेरै मनपर्छ सुन्न, अरूलाई सुनाउन। बिचबाट खोलो आयो, त्यहाँनिर खोलो आयो, बाढी आएको थियो, वर्षाको समय थियो। उनीहरू तर्नै आँट्दाखेरि त्यहाँ देखे अलिक पर एउटी केटी, 15-16 वर्षकी युवती रोइरहेकी थिए, हातमा झोला बोकेर। एडल्ट मङ्क त्यो 50-52 वर्षको मङ्कलाई त वास्तै भएन, भाइ आफ्नो सुरमा नदी तर्नतिर लाग्नुभयो। तर त्यो जवान मङ्क भिक्षु 30-32को, उहाँलाई केही फिलिङ्स आयो कि के भयो बहिनी तिमीलाई, के तकलिफ छ तिमीलाई, किन रोइरहेछौ? त्यो नानीलाई सोध्नुभयो। बहिनीले भनी, हेर्नुहोस् न, पारी खोलो पारी मेरो बुवा बिहान 4 बजे आरा काट्न जानुभएको, यानि कि लकडी काट्न जानुभएको। अहिले उहाँलाई चाहिँ मैले खाजा लगिदिनु पर्ने, उहाँ त भरे 12-1 बजीसम्म 2 बजीसम्म लकडी काट्नुहुन्छ। बिहान 4 बजे खोलो बढेको थिएन, खोलो भर्खर बढ्यो, किन अघि भर्खर भारी वर्षा भएको थियो। म अघि नै घरबाट हिँड्दाखेरि पानी परेको थिएन, घरबाट हिँडिसकेपछि पानी पऱ्यो, खोलो पनि बढ्यो, तर्न सकिनँ, के गर्ने, बुवा भगाइसक्नुभयो होला भन्छ रुन्छ केटी। यति सानो समस्या र तिम्रो त्यो पोको राम्रोसँग समाऊ, म तिमीलाई तारिदिन्छु भन्यो। युवतीलाई काँधमा बोक्यो सानो मङ्कले, खोलो तारिदियो। अर्को मङ्क पनि पर उता अघि तरिसकेको थियो, परबाट हेरिरहेछ। खोलो तारिदियो, केटीलाई युवतीलाई त्यहीँ बिसाइदियो। ल अब जान सक्छौ नानी भन्यो, जान्छु भन्यो। वा आफ्नो धुनमा अर्को मङ्कसँग हिँड्यो। कथा एकदम ध्यान दिएर सुन्नु होला, एकदम साइकोलोजिकल छ। अघिसम्म एकदम हाँसी खुसी कुरा गर्ने त्यो बुढो मङ्क अब बोल्न छोड्यो जवान मङ्कसँग, आफ्नै धुनमा एकरो हिँडिरहेछ। कहीँ जानु थियो उनीहरूलाई, दिनभरि बोलेन बुढो मङ्क। केही भयो होला भन्ठाने यसले, सानोले खाजा साजा खानुपर्ने थियो अथवा कहीँ बास बस्नुपर्ने थियो। काममा गए, मिसन थियो, मिसन सके, 4-5 दिन बित्यो, फर्किए आफ्नो ठाउँमा। अब आफ्नो ठाउँमा त्यो मङ्क भनेपछि त्यहाँ अरू पनि उनीहरूभन्दा ठुला मङ्क, साना मङ्क, निकै ठुलो समाज थियो होला, कुनै गुम्बा थियो होला। अनि त्यहाँनिर चाहिँ उनीहरूले आफ्नो यात्राको अनुभव बताउनु पर्ने भयो। सबजना भेला भए, कस्तो रह्यो त यात्रा त्यहाँ सोधियो उनीहरूलाई। सानो मङ्कले भन्नुभयो राम्रो रह्यो, मिसन पुरा भयो, जेको लागि हामी गएका थियौँ त्यो मिसन पुरा भयो। ओके, अब ठुलो मङ्क आउनुहोस्, ठुलो भिक्षु, तपाईँ भन्नुहोस् कस्तो रह्यो यात्रा? सब राम्रो भयो हजुर, सब ठिक भयो, तर एउटा गडबड भयो। गडबड के भयो? गडबड यो भयो कि सानो मङ्कले काँधमा युवती बोकेर खोलो तार्नुभयो। सानो मङ्कले के गर्नुभयो? काँधमा युवती बोकेर, तरुणी युवती बोकेर खोलो तार्नुभयो। हजुरहरूलाई थाहा छ, हामी मङ्कहरूले, हामी भिक्षुहरूले स्त्रीलाई छुनु त के हेर्नु पनि हुँदैन।
अब उहाँले त 15-16 वर्षकी तरुनी केटीलाई त काँधमा बोकेर खोलो तार्नुभयो, हजुर यो गलत भयो कि सही हो भनेर चिच्याए बुढा मान्छे। त्यसपछि सानो मङ्कलाई बोलाइयो, के हो सर हो तपाईँले युवती तार्नुभयो अरे काँधमा बोकेर। भन्दा सानो मङ्कले भन्नुभयो, हो हजुर त्यो युवती तकलिफमा थिइन्, मैले त काँधमा बोकेर युवतीलाई खोलो तारेँ, त्यहीँ छोडेँ अनि म मिसनमा गएँ, उहाँले त अझै बोकिराख्नु भएको रहेछ। युवती काँधमा बोक्नु तकलिफ होइन, युवतीलाई दिमागमा बोक्नु चाहिँ तकलिफ हो। कुनै पनि कुरा, not only युवती। त्यही भएर अघि म थटमा आएँ, हाम्रो थट नै हाम्रो दुश्मन हो, हामी ब्ल्याङ्क जिउँछौँ। म प्रवाह गर्दिनँ हिजो मैले के सपना देखेँ, मलाई भन्नुहोस् आजभन्दा सात भित्रको महाअग्निलाई तेज गर्न चाहन्छु। अब मैले के भने, म साधक हुँ होइन, तपशील हो। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने मानिसले आफ्नो दिमागमा जे छ त्यही मात्रै सुन्छ, अरू कुरा सुन्दैन। पिपुल are preoccupied, prejudiced, पूर्वधारणाले ग्रसित, पुरानो धारणा बोकेर हिँड्ने, नयाँ धारणा हाल्नै नमान्ने। बारिस हुन्छ, पानी पर्छ, खाल्डाहरू भरिन्छन्, जहाँ जहाँ खाल्डा छन् ती भरिन्छन् र जहाँ जहाँ डाँडा छन् डाँडाहरू ती केवल नुहाउँछन्, सावर लिन्छन्, त्यहाँ गड्डाहरू खाल्डाहरू भरिन्छ। जेन मङ्कले, जेन फकिरहरू जापानमा एकदम ग्रेट छन्। उनीहरू सम्झाउँदा सम्झाउँदा यदि उसले बुझेन भने साधकले, जेन मङ्कहरू के गर्छन् भने, एउटा अर्को उदाहरण पनि हेरेर जानुहोस्। हजुरहरू पनि ट्रेनर भएर निक्लिनु होला है भोलि या मेरो ठाउँमा, हजुरहरू पनि अरू अरू ठाउँमा यसरी नै अरू मानिसहरूलाई एक्टिभेट गर्ने काम गर्नुहुन्छ भने यो मेरो सेसन सफल भयो भन्न ठान्छु। होइन यतिकै अब सिधै ल ओके ओके ठिकै छ, मेरो सेसन असफल भयो, तपाईँहरू पनि निक्लिनुहोस् के। जेन मङ्कले एउटा सिध्याउँछु म, जेन मङ्कले एकजना पिएचडी गरेको भाइ आउनुभएछ जेन मङ्कसँग कुरा सिक्न, पिएचडी गरेको। अनि जेन मङ्कले उहाँलाई चिया दिनलाई ध्यान दिएर हेर्नुहोस्, चिया दिनलाई पानी हाल्नुभयो, हेर्नुहोस् है, पानी हाल्नुभयो उहाँले, के गर्नुभयो, पानी हाल्नुभयो जेन मङ्कलाई, के गर्नुभयो, पानी हाल्नुभयो। खोइ भन्नुभयो नि त मलाई तपाईँहरूले के यसबाट केही अर्थ आयो? सकिँदैन, असम्भव कुरा हुन्छ के, पोखिन्छ भने एक्सिडेन्ट हुन्छ। त्यसकारण म भरिएका जगहरू भर्न सक्दिनँ, खाली जगहरू मसँग आउनुहोस्, भरिदिन्छु। तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न? यो यात्रा एकदम इन्डिभिजुअल हो। हेर्नुहोस् है, हामी जुन यात्राको लागि आज जाने तयारी मात्रै हो, मैले सबै कुरा सिकाउन आएको होइन, म क्याटलिस्ट हो। अझै भन्ने भने त त्यो पम्पिङ सेट भन्ने हुन्छ एउटा, त्यसको ह्यान्डल मात्रै हो म। जो त्यो मेसिन स्टार्ट गर्दा चाहिन्छ, झिकेपछि त्यो ह्यान्डल चाहिँदैन। म आज ह्यान्डल लिएर आउने विचार गरेको थिएँ, केही स्पिचहरू जाँदा म ह्यान्डल लिएर जान्छु कि पम्पिङ सेटको एउटा ह्यान्डल हुन्छ। I'm just a handle. म तपाईँलाई स्टार्ट गरेर छोडिदिन्छु आज। त्यो मेसिन बन्द गर्न पनि ह्यान्डल अब चाहिँदैन, ह्यान्डलको काम स्टार्ट मात्रै गर्ने। I'm just a handle. एउटा कुरो यो बुझ्नुहोस् है। अर्को कुरा, मैले आफूलाई परिवर्तन गर्न मैले हड्डी पस्ती भाँचिएस मेरो सिधै छु म, फिनिस। म जे पहिला थिएँ त्यो छुइनँ, म साँच्चै नै अग्निले जलेर आएको र म मिसनमै हिँडेँ, यो मेरो मिसन थियो। त्यसको लागि मैले कैयन सेक्रिफाइस गरेँ, किनभने म परिवर्तन चाहन्थेँ, रूपान्तरण चाहन्थेँ। तर र गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मलाई थाहा छ। तर मप्रति मलाई विश्वास नगर्नु, बुद्धलाई नै विश्वास नगर्नुहोस्, आफूलाई त विश्वास गर्नुहोस्। मानिस आफूलाई विश्वास गर्दैन भने आफूसँग विश्वस्त छैन मानिस, कस्तो कुरा गर्नुहुन्छ? आफैसँग विश्वस्त छैन कि, आफ्नो क्षमतासँग विश्वस्त छैन। ल एउटा कुरा भनौँ, खाली गर्ने कुरा आयो, किनभने कप खाली छ भने मात्रै त्यहाँ नयाँ केही कुरा भर्न सकियो। ठिकै छ, भरिएका मानिसहरू छन्, तर पुरानो पानीले भरि बिग्रेको सङ्क्रमित पानी, मैलो पानीले भरिएर के गर्ने? त्यो पानी फ्यालेर तपाईँ भन्नुहोस्, यसमा हामीले, यो मेरो घर हो सपोज, एक कप पानी राखेर म कहीँ घुम्न गएँ, एक गिलास पानी राखेर 5 वर्षपछि आए, चाबी खोले, धुलै धुलो टकटक्याए, पानी छ टेबलमा, यसरी नै राखेर गएको छु, तिर्खा पनि लागेको छ, त्यो पानी पिउँछु, गाह्रो छ, पिउँदिनँ होला सायद, त्यो फ्यालेर त्यसलाई सफा गरेर अनि पानी पिउँछु, फ्रेस पानी। त्यस्तै हामी साधना गरेर हाम्रो यो भित्रको साफ शरीर नुहाएर, अघि सारा भनिसकेको छु, भित्री भाँडो मस्काएर। किन हामीले के गर्यौँ भने खाना पकायौँ हरेक दिन, भाँडो भित्र मस्काएनौँ। महाशय, ladies and gentlemen, please listen me carefully, it's a very serious matter. हामी खाना हरेक दिन पकाउने अनि भाँडो भित्र नधुने, कति स्मार्ट मानिस हो, बाहिर मात्रै धुने। अनि हामी संसारको प्रोटोकल बनाउने, संसारको संविधान लेख्ने मानिस हामी, सबैभन्दा धनी, सबैभन्दा स्मार्ट मानिस हामी मानव। किन, कसरी? भाँडो नमस्कार। अब बाहिर त भयङ्कर हुनुहुन्छ महाशय, संसार हाँकिराख्नु भएको छ, फलाना देशको राष्ट्रपति, तर हामी त स्क्यान गरेर हेऱ्यौँ, हाम्रा आँखामा एक्सरे पनि छन् कहिलेकाहीँ। I'm sorry, घाममा हेर्छु मध्याह्नमा कहिलेकाहीँ, त्यही भएर एक्सरे छ भन्ने। उहाँको भित्र छेडेर हेरेँ मैले, भित्र त किरै किरा छ, किरै किरा छ, लेयर्स लेयर्स, भित्र मैलै मैल छ। पुनः यही कुरा आयो नि त, भित्री शरीर त नुहाउनु पर्यो नि त, आजैबाट सुरु गर्नु पर्यो, अहिले भर्खर सुरु भइसक्यो। र अर्को कुरा के भने सासको ध्यानबाट जानुहोस्, सासको ध्यान, तपाईँलाई आफै आइडिया आउँछ। एउटा कुरो यो पनि बुझ्नुहोस्, आज म उभिएरै भनौँ, सासको ध्यान गर्नुहोस्, उभिएरै भनौँ, निदाउनु भयो किन साथीभाइहरू, दाजु दिदी काका काकीहरू ननिदाउनुहोस्। हजुरलाई ब्रह्माण्डका गुप्त गुप्त आइडियाहरू, गुप्त गुप्त प्रज्ञाहरू, प्रज्ञा जानकारीहरू होइन, प्रज्ञा विजडम आफै आउँछ। सासको ध्यान गर्नुहोस्, आफूलाई खाली गर्नुहोस्।
अनि त्यो सासको ध्यान भने कस्तो खालको ध्यान हो?
अब अघि पनि भनेको छु, फेरि आउँछु, होइन होइन के होइन, आफ्नो ध्यान कोही जस्तो बिर्सिनुहोस्, तपाईँ कस्तो सास फेर्नुहुन्छ हो त्यस्तो ध्यान, बस त्यति आफै आउँछ।
त्यो के विपश्यना जस्तै हो? ध्यान सासमा छ कि मनमा हो कि
सासको ध्यान गर्ने बित्तिकै अहिले धेरै बल, अहिले धेरै त्यो विषयमा बताउनै सकिँदैन। अहिले लड्डु खानुभएकै छैन भने लड्डुको बारेमा ज्यादा बताउनु भन्दा लड्डु पकाएर खुवाइदिन्छु, त्यो चाहिँ राम्रो आउँछ।
त्यही खानुपर्छ।
किनभने हेर्नुहोस्, म पनि तपाईँहरूले जस्तै केटो, कसैलाई नडर्ने हो, यसरी म पनि धेरैको स्पिच सुने।